सम्माननीय सभामुख महोदय, केही मित्रहरूले प्रधानमन्त्रीको स्वास्थ्यलाभको कामना गरे जस्तै गरी प्रधानमन्त्रीले राजीनामा दिए हुन्थ्यो भन्ने खालको आशय प्रकट गर्नुभयो। धेरै मानिसलाई, धेरै शक्तिलाई के लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार 5 वर्ष चल्यो भने मुलुकले फड्को मार्नेछ, त्यति बेला आफ्ना दलहरूको अस्तित्व कतै धारामा पर्ने त होइन भन्ने चिन्ता छ। मेरो आग्रह के हो भने प्रधानमन्त्रीको स्वास्थ्यभित्र आफ्नो दलको अस्तित्व नखोजौँ भन्ने मैले आग्रह गर्न चाहेँ। सभामुख महोदय, संसद जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू गर्ने थलो हो कि होइन? यदि हो भने यहाँ उठाइएका जनजीविका, वातावरण संरक्षण, प्राकृतिक साधन स्रोत लगायतका विविध प्रश्नहरूको जवाब सम्बन्धित निकायले दिनुपर्छ कि पर्दैन? एउटा संसद सदस्यले संसदमा जनताका प्रश्नहरू उठाउँछ, तर त्यो आवाज सम्बन्धित निकायले किन सुनिरहेको छैन? के यस्तो कार्यशैलीले राज्यका निकायप्रति जनताको विश्वास बढ्छ? के संसदमा सांसदले बारम्बार बोलिरहने तर संसदमा त्यस्ता प्रश्नहरूको सम्बोधन नहुने हो भने यसले संसदीय प्रणालीलाई बलियो र मजबुत बनाउँछ? म त चिन्तित छु, सभामुख कति चिन्तित हुनुहुन्छ? सभामुख महोदय, विषय मैले उठाएको हो। अघिल्लो पटक एकपटकको शून्य समयमा कालीगण्डकीको दोहनको बारेमा मैले यहाँ प्रश्न उठाएको थिएँ, त्यसको निराकरणका लागि मैले आग्रह गरेको थिएँ। झन्डै 1.5-2 महिना बित्यो, त्यसमा सुनवाई भएन। म आफू स्वयं अस्ति भद्र 16 गते कालीगण्डकी नदीको दोहन कसरी भएको छ भनेर हेर्न मध्यरातमा पुगेको थिएँ। राति 11:10 देखि 1:30 सम्म म त्यही नदीमा थिएँ जहाँ स्काभेटर चलाएर बागलुङबाट र पर्वत र दुवै खण्डबाट स्काभेटर चलाएर कालीगण्डकी नदीको दोहन गरिएको थियो। कानुनले के भन्छ? स्थानीय तहले ठेक्कापट्टामा लाउँदाखेरि पनि त्यहाँ के लेखिएको रहेछ भने असोजबाट ज्येष्ठ मसान्तसम्म उसले निकाल्न पाउने, 3 महिना त उसले त्यहाँ कुनै पनि मेसिन प्रयोग गर्न पाउँदैन, स्क्याभेटर पनि प्रयोग गर्न पाउँदैन, अन्य मेसिन पनि प्रयोग गर्न पाउँदैन। तर भाद्र महिनाको मध्य भाद्रमा 16 गते त्यहाँ स्क्याभेटर प्रयोग भयो, बालुवा निकालियो। मैले प्रहरीलाई खबर गरेँ, प्रहरीहरू आलटाल आलटाल गर्दै ढिला ढिला आउनुभयो, किनकि त्यहाँ केही तत्त्वले काम गरेको थियो। मान्छे पनि लिएर जानुभयो, तर आज सुने मान्छेलाई ससम्मान छाडियो। हामी कस्तो राज्यको अभ्यास गर्दैछौँ सभामुख महोदय? मेरो यहाँनिर ठुलो चिन्ता छ। हामी 2042 सालको खानी ऐन हिँडेर बोकेर हिँडिरहेका रहेछौँ। हामीले पञ्चायतको संविधान फाल्यौँ, फाल्नै पर्ने थियो। 46 सालको संविधान पनि कैयौँ कुराहरूमा अपूर्ण भयो भने त्यसलाई पनि फाल्यौँ। अन्तरिम संविधानलाई विस्थापित गऱ्यौँ, नयाँ संविधान बनायौँ। तर 2042 सालको खानी सम्बन्धी कानुन भने बोकेर हामी हिँडिरहेका छौँ। यसलाई तत्काल संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ। बागलुङको उच्च अदालतले फैसला गरेको छ सभामुख महोदय, के भनेको छ भने कालीगण्डकी नदीमा कुनै पनि मेसिन वा अन्य उपकरण प्रयोग गर्न नगराउन स्थानीय तहको नाममा अन्तरिम आदेश जारी गरेको छ, तर अन्तरिम आदेशको सम्मान गरिएको छैन, आदेशको कार्यान्वयन भएको छैन। मलाई के शङ्का छ भने यो सबै सेटिङमा कतै काम त भइरहेको छैन। राज्यको निकायभन्दा बालुवा व्यापारी आज बलियो कसरी भइरहेको छ सभामुख महोदय? राज्य बालुवा व्यापारीले चलाउने हो, राज्य ठेकदारले चलाउने हो कि प्रशासनले चलाउने हो? गम्भीर प्रश्न उठाउनु पर्ने ठाउँमा हामी उभिएको हुनाले यो प्रश्न सोध्न मन नलागी नलागी सोध्नुपर्ने अवस्थामा म पुगेको छु सभामुख महोदय। र म केही माग राख्न चाहन्छु। पहिलो माग, उच्च अदालत बागलुङको फैसलाको सम्मान गर्दै कालीगण्डकी नदीको दोहन तत्काल रोकियोस् र त्यसमा सम्बन्धित निकायको ध्यान जाओस्। दोस्रो माग, सङ्घीय मामला मन्त्रालयले जिल्ला समन्वय समिति बागलुङ र पर्वतका नाममा तत्काल त्यो दोहन रोक्नका लागि एउटा परिपत्र जारी गरोस् जुन गर्न मिल्छ। मैले बिहान पनि मन्त्रालयमा यो कुरा बुझेर आएको छु। र अर्को भनेको यो नदीजन्य पदार्थको व्यवस्थापन गर्ने मापदण्ड सम्बन्धी कानुन अहिले ड्राफ्ट भइरहेको छ। उद्योग मन्त्रालय, वातावरण मन्त्रालय र सङ्घीय मामला मन्त्रालयका बीचमा छलफल भएको छ। जति सक्दो छिटो त्यो कानुन संसदमा प्रस्तुत गरियोस् मैले आग्रह गर्न चाहन्छु सभामुख महोदय। फेरि मेरो शून्य समयको पालो आउँछ,